नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रसुवा बाढीमा 30 जनाको हेलिकप्टर मार्फत उद्धार, अन्यको स्थलगत उद्धार गरिएको दावी। रासपालाई गृहमन्त्रीको प्रश्न, रवि लामिछाने भिजिट भिसामा अमेरिका गएका हुन् कि होइनन्? जनकपुरमा ससुराको हत्या गरी फरार भएका ज्वाइँ पक्राउ। कोलोटिक्स टेस्टमा पनि अस्तव्यस्त रहँदा काठमाडौँ महानगरपालिकामा बैठक स्थगित। रामकुमारीको मुखमा पट्टी टाँस्न खोजेको देख्दा उदेस लागेको छ गोकुल बास्कोटा। कान खोलेर सुन्नुहोस् भन्दै प्रधानमन्त्रीको सचिवालयलाई सविताले फर्काइन् यस्तो जवाफ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा दीपक अर्यालको नियुक्ति। रासपा र राप्रपाद्वारा प्रतिनिधि सभा बहिष्कार। स्वतन्त्र मैदानमा उत्रिँदा दलहरू उपयुक्त पात्रको खोजीमा। विपदको जोखिम खतराको बिन्दुमाथि खोइ सरकारको तयारी। रसुवामा बाढीले तहस नहस गरेको अवस्थामा खै त सरकारको ध्यान। ओलीलाई देउबाको काँध कहिलेसम्म? झनक्क देउबा रिसायो भने हालत के होला? र यस्तै महत्त्वपूर्ण समाचारहरू साथमा लिएर आएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। रामहरि खतिवडाको प्रश्न, संसदमा खसेको ड्रोन कहाँबाट आयो? नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले संघीय संसद भवनमा परिषदमा ड्रोन खसेको बताउँदै त्यसबारे सोधखोज गरेका छन्। बुधबार प्रतिनिधि सभामा बैठकमा बोल्ने क्रममा उनले गत 23 गते बेलुकी 9 बजेदेखि 9 बजेसम्म समयमा संसद भवनको बायाँपट्टि स्थानमा ड्रोन खसेको बताएका हुन्। उक्त ड्रोन कहाँबाट आयो, किन आयो भन्ने बारे उनले चासो व्यक्त गरेका छन्। 2082 साल असार 23 गते बेलुकी 9 बजेदेखि 9:30 बजेसम्ममा यही संसदको बायाँपट्टि एउटा ठूलो ड्रोन आएर खस्यो भन्ने समाचार प्राप्त भयो। सांसद खतिवडाले भने, यहाँबाट आएको थियो ड्रोन, के का लागि आयो र कसका लागि आयो? संसद भवनमा ड्रोन खस्न थालेपछि हामी असुरक्षित हुन थालेका छौँ। अब कहाँ जाने, के गर्ने? यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भइरहेको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषय के हो भनेर खोज्न खतिवडाले प्रश्न समेत गरेका थिए। मौसमका कारण राजमार्ग बन्द छन्, विद्युतको हाल अहिलेसम्म उपभोग हुन सकेको छैन, खानेपानीको समस्या देशव्यापी रूपमा त्यस्तै छ। यो बेला मल छैन, जल छैन, सिँचाइ छैन। यो बेला भनेको काँसबास कपास जुटाउने बेला हो। पानी नपरी बाढी आउँछ र ठूलो क्षति हुन्छ। यस्ता कुरामा सरकारको ध्यान जाओस्, यतातिर ध्यान जाओस्, तर सरकारले बार बार त्यो म भन्दा पनि यस्ता गतिविधिहरूमा सरकारले ध्यान दिनुपर्ने हो, तर सरकारको चासो देखिएको छैन। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय आयोग नबनेसम्म संसद बहिष्कार गर्छौं, राप्रपा र रासपा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद अनिसा नेपालीले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि उच्चस्तरीय गठन नभएसम्म संसद बहिष्कार गर्ने बताएकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद नेपालीले यस्तो बताएकी हुन्। उनले भिजिट भिसा प्रकरणमा आफ्नो पार्टी निरन्तर आन्दोलनमा भइरहेको तर सरकारले नसुने जस्तो गरेको भन्दै आपत्ति समेत जनाएकी हुन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग गरेर राप्रपाले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ। सांसद नेपालीले भनिन्, तर सरकारले कुनै पनि कुरामा सुनेको छैन, बरु सभामुख दहे किन सुनेको छैन भनेर क्वेसन गर्दा उल्टै आफूलाई थर्काएको र दबाउन खोजेको उनले बताएकी छिन्। जबसम्म छानबिन समिति बन्दैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा बहिष्कार गर्दछ। सांसद नेपालीले बाढी पहिरो पीडितको उद्धार तथा राहतमा ध्यान दिन पर्ने र यस्तो कुरामा सरकारले ध्यान नदिएको भन्दै आपत्ति समेत जनाएकी छिन्। यस्ता कुराहरूमा र यस्ता चिजहरूमा बाढी पहिरोले वितण्ड मचाइरहेको बेलामा के पक्ष पर्छ के सरकार पक्ष सबैले ध्यान दिनुपर्नेमा उनको जोड थियो। सोभितालाई सुनिताको चुनौती, भाषाको ज्ञान सिकाउन तयार छौँ। सत्तारूढ दल नेकपा एमाले सांसद सुनिता बरालले रासपा सांसद सविता गौतमलाई चुनौती दिँदै आफूहरूले भाषा परिभाषाको ज्ञान सिकाउन तयार रहेको बताएकी हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सांसदहरूबीच नै लफडा जस्तो देखिएको थियो। सांसद गौतमले आफूले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे राखेको अभिव्यक्तिबारे भाषा नबुझेर अपव्याख्या गरेको आरोप समेत लगाएकी थिइन्। उनी बोलेपछि लगतै उनी फेरि अर्कै क्रममा त्यही सांसद बोलिन्। बरालले भनिन्, पटक पटक टिप्पणी गरिएका माननीयहरूलाई म प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईहरूलाई सिकाउन हामी तयार छौँ, तर बोल्दा हेक्का राखेर बोल्न म चुनौती दिन चाहन्छु। साथै उनले संसद अफवाह फैलाउने र गलत कुराको प्रचार गर्ने थलो नभएको समेत बताएकी हुन्। यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने कुनै पनि कुरामा धैर्यतापूर्वक सुन्न नसक्ने ठाउँ होइन, सांसद बरालले भनिन्। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेष मात्र होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखको हिसाबले काम गर्नुहुन्छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमणमा गएका टोलीको भ्रमण चाहिएको हो भने पुनः फेरबदल प्रस्तुत गरेर हामी चुनौती दिन चाहन्छौँ। को बस्यो र कसलाई भिजिट भिसामा लग्यो त, नत्र तपाईँले यस्तो नभन्नुहोस् भन्दै एमाले सांसद बताउँछिन् भने सविता गौतमले त्यसको टक्कर दिँदै भन्छन्, कसले कहाँ के के गर्यो ती सबै कुराहरू हामीलाई थाहा छ, धेरै सिकाउन नपर्ने बताएकी छिन्। चुर्लुम्म डुबेको भ्रष्टाचारीको नाइकेको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसदहरूले हामीलाई सिकाउन नपर्ने, म सविता गौतमलाई सिकाउन पर्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिकाउनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा दक्ष भएको पार्टी हो, आफैमा यो गुणगान गाएर आएको पार्टी हो, आफैमा सक्षम पार्टी हो। नेकपा एमाले धेरै सिकाउन नहुने उनको पनि दाबी छ। रवि लामिछाने पनि कुनै समय अमेरिकामा भिजिट भिसामा गएका थिए, गृहमन्त्रीको भनाई। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पनि संयुक्त राज्य अमेरिकामा भिजिट भिसामा गएको सुनेको बताएका छन्। प्रतिनिधि सभामा बैठकमा बुधबार गृहमन्त्री लेखकले सत्य तथ्य के हो जानकारी गराइदिन जानकार सांसदहरूलाई आग्रह समेत गरेका छन्। रवि लामिछाने कुनै समय भिजिट भिसामाका रूपमा पनि संयुक्त राज्य अमेरिकामा जानुभएको थियो रे। यदि भिजिट भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको हो? गृहमन्त्री रमेश लेखकले भने सुनेको छु, जाने साथीहरू पनि बताइसकेका छन्, प्रश्न छ नभने मौका दिनुहोला। उनले भिजिट भिसामा गएर त्यही देशको सिटिजनसिप प्राप्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न समेत गरे। मन्त्री लेखकले भिजिट भिसामा गएर उतै भिजिट भिसामा सिपमूलक तालिमहरू सिकेर नेपाल फर्किएका नेताका कार्यकर्ताले अरूलाई चुनौती दिन पाठ सिकाउन उपयुक्त नहुने बताएका छन्। उनले भने भिजिट भिसामा जाने पार्टीका नेता कार्यकर्ताहरूले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त नहुने उनको भनाइ छ। गृहमन्त्री लेखकले प्रधानमन्त्री जाने मानिसहरूसँग मन्त्री परिषद बैठकले निर्णय गरेर मात्रै जाने र अन्य उनीहरूको भ्रमण सूची पहिला नै मन्त्री परिषद निर्णय अनुसार जानकारी गराइने उनले बताएका छन्। उनले प्रधानमन्त्रीको भ्रमण दलमा गएका को को फर्किए फर्किएनन् भन्ने सूचना आग्रह पूर्वाग्रह त्यसरी नभन्न हुने बताएका छन्। कल्पनाका अनुसार र कल्पना गरेर मात्र हुँदैन, सत्य तथ्य ल्याउनु पर्ने यति बेला रमेश लेखकले रासपालाई चुनौती दिएको छ। साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो, त्यसमध्ये को फर्किएन, को आएन, को आउनु पाउनु भएन, सरकारलाई सजिलो हुन्थ्यो भने भन्न म आग्रह गर्दछु। गृहमन्त्री रमेश लेखकले होइन भने जस्ता कल्पना अनुमान र असत्य कुराहरूलाई बात फैलाउन म यहाँहरूलाई नगर्न अनुरोध गर्दछु। त्यसरी भनिरहँदा यसरी फेरि रासपा र सरकारको दिगचौडी चलिरहेको छ। रासपा के भन्छ र राप्रपा के भन्छ, सरकारसँग यो सधैँको जुवारीले कसलाई फाइदा कसलाई घाटा होला त? यति बेला रासपाका सभापति रवि लामिछाने जेलमै भएको अवस्थामा यति बेला सरकारले जति प्रतिशोध साधिरहेको अवस्था देख्न सकिन्छ। जसरी रवि लामिछाने हिजो भिजिट भिसामा जानुभएको थियो भन्न सक्ने रमेश लेखक अहिलेका गृहमन्त्रीले अहिले कहाँ छन् त? विपक्षमा छँदा जीबी राई जीबी राई भन्ने जीबी राईले ल्याउन नसक्ने गृहमन्त्री रवि लामिछाने भन्ने आजका गृहमन्त्री एक वर्षभन्दा धेरै भइसक्यो, तर कहाँ छन् त? खै कहाँ छन् जीबी राई भनेर यति बेला प्रश्न गरिरहँदा उनले केही जवाब दिन नसक्ने अवस्था छ। किनभने यो भ्रष्टाचार निर्मूलन गर्न देशहरूलाई कसरी अगाडि बढाउने भन्दा पनि कसरी यो देशका भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, कसरी आफ्नो ओतमा राख्ने भन्नेमा नै सरकार गुलमुलिरहेको प्रश्न देख्न सकिन्छ। देउबाको सन्देश, ओलीलाई राहत, प्रचण्डलाई आहत। सत्तारूढका प्रमुख दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा भएको चर्चालाई लिएर वर्तमान सत्ता गठबन्धनको आयु सकिन लागेको हो कि भन्ने आशंका बढिरहेको समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तमाम आशंका माथिको पूर्णविराम लगाइदिएका छन्। केन्द्रीय कार्य समिति बैठक समयपामा बस्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन पुरै समय जाने प्रश्न पारेका छन्। देउवाको उक्त भनाइबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई राहत मिलेको छ भने गठबन्धन फेरिनेमा आशावादी रहेका माओवादी केन्द्रलाई आहत पुगेको छ। कांग्रेस केन्द्रीय समिति कार्यालयमा अधिकांश नेताले ओली सरकारको कार्यशैली र गठबन्धनको औचित्यमाथि प्रश्न उठाइरहेका थिए। नेपाली कांग्रेसका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने आफू नै रहेको दावी गर्दै सरकारको नेतृत्व चाहिँ एमालेलाई किन दियो भन्ने बारे प्रश्न उठाएका थिए। मैले कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ, के कारणले सरकारले एमालेलाई सत्ताको नेतृत्व दियो? यदि संविधान संशोधनका लागि यो सत्ता गठबन्धन हो भने 7 बुँदे सहमति लेखिएको संविधान संशोधन मुद्दा कहाँ पुग्यो? सभापति ज्यूले यसको चित्त बुझ्दो जवाब दिनुपर्दछ, बैठकमा उनले भनेका थिए। गठबन्धनको औचित्य लिएर कांग्रेस बैठकमा गरगमा बहस पनि भयो र यति बेला सञ्चित रूपमा टीका टिप्पणीहरू पनि पुगे। तर देउबाको पछिल्लो सन्देशले गठबन्धन झन बलियो भएको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले दावी गरेका छन्। सरकारको आन्तरिक बैठकमा कुन नेताले के अभिव्यक्ति दियो भन्दा पनि पार्टी वा मूल नेताहरूको कस्तो निर्णय गर्ने भन्ने महत्त्वपूर्ण हुने गौतमले जिकिर गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबाको अभिव्यक्तिले गठबन्धन सरकार ढुक्कसँग 2084 सम्म चल्छ भन्ने प्रष्ट सन्देश दिएको छ। कांग्रेसभित्र कुन नेताले के बोल्यो त्यो मुख्य कुरा होइन। उनले भने गठबन्धन सरकारलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने विषयमा दुई पार्टी दृढपूर्ण भएर लागेको ढुक्कले पुरै समयको गठबन्धन सरकार जान्छ। कांग्रेसको निर्णयबाट सत्ता गठबन्धन थप बलियो भएको बताएका छन्। देउबाको सन्देश प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई भने धक्का लागेको छ। ओली सरकार बनेको 1.5 1 1 पुगेको छ भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन लामो समय नजाने बताउँदै आएका थिए। सरकार ढल्ने नढल्ने विषयमा प्रधानमन्त्री ओली र प्रचण्ड बीच दोहोरो नै चल्ती चलन चलिरहेको थियो, जुहारी जस्तै चलेको थियो। मध्य पहाडी लोकमार्ग केन्द्रमा जागरण अभियानको क्रममा देउबाको गृह जिल्ला डडेलधुराबाट प्रचण्डले देउबालाई गरेको फोन वार्ता होस् वा देउबा थाइल्यान्डमा भ्रमण जाँदा गरेको टेलिफोनको कुराकानी होस्, ओलीमाथि प्रचण्डको मनोवैज्ञानिक दबाव सिर्जना गरेका थिए। बुढा नीलकण्ठ र राष्ट्रपति भवन शीतल निवासमा देउबासँग भेट वार्तामा पनि प्रचण्डले गठबन्धन तलमाथि हुने त होइन भन्ने आशंकाहरूलाई बढावा दिएको देख्न सकिन्छ। सानेपामा बैठक कांग्रेस नेताहरूको बहसमा पनि लिएर हौसिएका माओवादीका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले असार 18 गते पत्रकार सम्मेलन गरी कांग्रेसकै कारण ओली सरकार धेरै समय नजाने जिकिर समेत गरेका थिए। पछिल्लो समय देउबा र प्रचण्डबीच भएका औपचारिक र अनौपचारिक भेटघाट तथा गतिविधिका कारण ओली दबावमा परेको माओवादीको विश्लेषण छ। संवैधानिक संशोधन त्रिभुवन विश्वविद्यालय उपकुलपति डाक्टर केशरजङ बराल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तपछि विपक्षी दलहरूमाथि दमन नागरिक स्तरमा देखिएको चरम निराशा मुद्दा बनाएर सत्ता गठबन्धन टुट्न सक्ने विश्वास प्रचण्डले राखेका थिए। तर प्रचण्ड दबावमा परेका छन्। तर देउबाको स्पष्ट सन्देशका कारण प्रचण्डको सनपामाथि धक्का लागेको एमालेको बुझाइ छ। प्रचार विभाग प्रमुख गौतमका अनुसार देउबाको सन्देशले प्रचण्डको सरकार ढाल्ने सपना चकनाचुर भएको छ। प्रचण्डजी सरकार गठन भएको नै देखिने भ्रम सिर्जना गरेर सरकार ढाल्ने खेलमा लाग्नु भएको थियो। सत्ता बाहिर हुँदा उहाँमा छटपटी थियो। एमाले र कांग्रेस बीच अविश्वास बढाएर सत्ता ढाल्न सकिन्छ भन्ने खेलमा उहाँ लाग्नु भएको थियो। उनले भने, तर देउबाजीको सन्देशले सरकार ढाल्ने र राजनीतिक अस्थिरता सिर्जना गर्ने उहाँको योजना असफल भएको छ। अब गठबन्धनलाई थप प्रभावकारी बनाएर लैजान्छौँ। सरकारको भविष्यबारे एमाले र माओवादीका नेताहरूले आफ्नो आफ्नो धारणा सार्वजनिक गरिरहँदा मंगलबार ओली र देउबाबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल समेत भएको छ। उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकलाई लिएर कांग्रेसका सभापति देउबा बालुवाटार पुगेका थिए। एमालेबाट महासचिव शङ्कर पोखरेल र उपसचिव तथा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल छलफलमा सहभागी थिए। सो अवसरमा कांग्रेस केन्द्रीय समितिको निर्णय, प्रधानमन्त्रीको स्पेन भ्रमणका संसदमा जारी अवरोध, गठबन्धनलाई थप प्रभावकारी बनाउने विषयमा चर्चा भएको बुझिएको छ। प्रतिपक्षी दलले चाहेर मात्र सत्ता समीकरण फेरबदल हुने अवस्था नरहेको देखिन्छ, किनभने ओली र देउबा मिल्दासम्म गठबन्धन तलमाथि हुन सक्दैन। सत्ता समीकरण परिवर्तनका लागि पनि आवश्यक संख्या विपक्षी दलहरूमा छैन। सरकारको भूमिकाप्रति असन्तुष्ट जनाउँदै सत्ताधारी दलहरू नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिन लागेको छ।
जसपा नेपालले पनि फिर्ता लिन लागेको छ। नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। यही दल सरकारबाट बाहिरिँदा पनि सरकारलाई संविधान संशोधन बाहेक अन्य केही फरक पर्दैन। काङ्ग्रेसको आधिकारिक निर्माण तथा नेपालको तत्कालीन राजनीतिक विश्लेषण हेर्ने हो भने पनि सरकार गठबन्धनमा भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमतिप्रति प्रतिबद्धता रहेको प्रश्न पारेको छ। साथै सरकारको स्थायित्वका लागि पनि जनसभा र अनुसार वर्तमान सरकारले विकास, सुशासन एवं समानुपातिकका लागि पनि थप प्रभावकारीका साथ काम गर्नुपर्ने कुरा बैठकले सरकारसँग गम्भीर ध्यान आकर्षण गराएको छ। यद्यपि माओवादी वर्तमान सरकार पूर्ण रूपमा असफल भएको जिकिर गर्दै आएको छ। ओली सरकारलाई धेरै समय बोल्ने पक्षमा काङ्ग्रेस नरहेको माओवादी केन्द्रका प्रवक्ता सापकोटाले जिकिर गरेका छन्। गठबन्धनको औचित्यका बारेमा पनि काङ्ग्रेस बैठकमा नेताहरूले उठाएका प्रश्न सम्भवतः हामीले भनेका हौँ, यो सरकार जनताको नजरमा पूर्ण रूपमा असफल भएको छ। नागरिक स्तरमा पनि मात्र नभएर काङ्ग्रेस र एमाले भित्र उकुस मुकुस छ। देउबाजीको भनाइले ओलीलाई राहत मिल्यो कि आहत मिल्यो अहिले कुनै पनि भन्न सक्ने अवस्था छैन। तर काङ्ग्रेसभित्र अधिकांश असन्तुष्ट छन्। तर असन्तुष्ट भए पनि देउबाले सबैलाई मिलाएर लैजाने प्रश्न देख्न सकिन्छ। यो सरकारले विकास र गतिको काम के कति भयो भनेर उद्धारको कार्यक्रममा जान भन्दा पनि यो सरकारले खालि स्कटिङ कति भयो र आफ्नो सरकारमा मानिसहरू कति पुगे, कसलाई कहाँ राख्नुपर्ने र कहाँ कसलाई हटाउनु पर्ने भन्ने मात्रामा खेलमा लागेको यति बेला प्रश्न देख्न सकिन्छ। किनभने उद्धारकै क्रममा हेर्ने हो भने पार अहिले भएको रसुवामा भएको बाढी पहिरोमा समेत प्रधानमन्त्री केपी शर्मा ओली घुमेर आउनुभयो, तर त्यहाँको बारेमा टिक्का टिप्पणी मात्र बुझेर त आउनुभयो, तर त्यहाँ अहिलेसम्म उहाँले सहयोग गर्न सक्नु भएन। सहयोग गर्न चाहनु पनि सकेको छैन। किनभने यो राष्ट्र र यो देशको हितका निम्ति केही न केही काम गरेर देखाउनु पर्ने अवस्थामा आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी मल जल गरेर हुर्काउँदै गएको जनताको पार्टी यति बेला निराशाजनकमा परिणत गर्न थालेको छ यो सरकारले। यो सरकारबाट गम्भीर रूपमा जनताले एक दिन देखाउने भएका छन्। जनताको आश्वासन पुरा गर्न नसकेको सरकार खालि घट्छ कि बढ्छ, कहिले सर्छ ढल्काल र कहिले सर्छ ढल्काल र ढल्कालको पनि के हुन्छ कलकाल भन्ने जस्तो स्थिति पुगेको छ। सरकार ढाल्ने र उठाउने खेलभन्दा यहाँ केही पनि हुन सकेको देखिँदैन। छुट्टा छुट्टै सवारी साधनमा 6 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ। काठमाडौँ, कैलाली, उदयपुर लगायतका जिल्लामा यसरी सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ। काठमाडौँको टोखा नगरपालिका 6 ग्राण स्थितमा सडकमा बा प्र 1002 र 7378 नम्बरको इभी माइक्रो बस ठोक्किँदा 02044 पक्षको 6405 नम्बरको स्कुटर एक आपसमा ठोक्किँदा खाई मङ्गलबार दिउँसो दुर्घटना हुँदा स्कुटर चालक सर्लाही हरिवन नगरपालिका 1 घर भएका 24 वर्षीय सोमना योजङको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको ग्रामीण अस्पताल टोखामा उपचारको क्रममा मृत्यु भएको हो। इभी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै कैलालीको घोडाघोडी नगरपालिका 5 डोके स्थितिमा पनि सडकमा से 7 प 7079 नम्बरको मोटरसाइकल र सुप्रङ 01001 नम्बरको 7805 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा खाई मङ्गलबार साँझ दुर्घटना हुँदा सुप्रिम 01010 नम्बरको मोटरसाइकल सवार सोही नगरपालिका 12को 23 वर्षीय नोएल ठाकुरको पनि मृत्यु भएको छ। यसरी सवारी साधनहरू चलाउँदा एक आपसमा ध्यान नदिँदा यस्तो भएको भन्ने कुराहरूमा यति बेला प्रश्न देख्न सकिन्छ। तर सवारी साधनलाई पनि नियन्त्रण गरेर जानुपर्ने थियो। यसलाई पनि यस्तै जथाभावी चलाउनुको कारण र लाइसेन्समा पनि हेलचक्री गर्नु कारणले यस्तो देखिएको छ। सुनचाँदी व्यवसायको र्याली र कोणसभा तस्बिरहरू प्रष्ट देख्न सकिएछ। के के भयो त आउनु यसबारे पनि चर्चा गरौँ। नेपाल सुनचाँदी रत्न तथा आभूषण र महासङ्घ नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बुधबार र्याली सहित कोणसभा कार्यक्रम जारी गरेका छन्। उनीहरूले न्यू रोड युद्धशालाबाट र्याली सुरु गरेर इन्द्रचोक, जलवाहन, असन, कमलादी र विश्वज्योति, जमल, घण्टाघर, भद्रकाली, शहीद गेट, न्यू रोड गेट र जुलसाई हुँदै पुरानो नगरपालिकामा कोणसभा गरेका थिए।
आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयकमाथिमा छलफल गर्न सरकारको सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि करको विरुद्धमा सुन चाँदी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। अब उनको कुरा सुन्छ कि सुन्दैन सरकारले, सरकारले किन कुरा नसुनेको भनेर विभिन्न खालका उनीहरूले टिप्का टिप्पणी गरे तापनि सरकारले अहिलेसम्म कुरा सुनेको छैन। 15 दिनदेखि यति बेला व्यवसायीहरू आफ्नो कार्य छोडेर ठप्प आन्दोलनमा उत्रिरहेका छन्, तर पनि सरकारले कुनै पनि कुरा नसुन्दा यति बेला सुन चाँदी व्यवसायीहरूमा गम्भीर चोट पुग्न पुगेको छ। 2% को विलासिता करले गर्दाखेरि किन्ने मान्छेलाई र बेच्ने मान्छेलाई दुवैलाई घाटा नाफा हुने भएकाले यसको बारेमा सरकारले विधेयक परिवर्तन गर्नुपर्नेमा पनि त्यही भन्दै यति बेला सुन चाँदी पसलका मानिसहरू यति बेला काठमाडौँमा धरना दिइरहेका छन्। तर त्यो धरनालाई कुनै पनि हालतमा सरकारले सुन्नेवाला छैन। यसरी नसुन्दा र जनताका कुराहरूलाई नबुझ्दा निकै गाह्रो भएको सुनचाँदी व्यवसायीहरूले बताउँदै आएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिशोध साधिएको राजनीति प्रतिशोध कहिलेसम्म सान्ने भन्ने कुरामा पनि विशेष अदालतमा मुद्दा चलिरहेको छ। मुद्दाकै क्रममा किन हो खै थाहा छैन, तर यति बेला काङ्ग्रेसले भने रवि लामिछानेको मुद्दालाई छिटोभन्दा छिटो टुङ्ग्यामा पुर्याउनु पर्नेमा जोड दिएको छ। उही काङ्ग्रेसले नै प्रतिरोध साधेर जेलसम्म पुर्याउने बाटो लगेको रवि लामिछानेलाई यही काङ्ग्रेसले अहिले फेरि त्यसको मुद्दाहरू फिर्ता गर्न वा गराउन वा संक्षिप्त रूपमा जानकारी गराएर भित्र बाहिर के कस्तो भएको हो भन्ने कुरोमा पनि देखाउन पनि काङ्ग्रेसले यति बेला छिटोभन्दा छिटो त्यसको माग मागिरहेको छ। उता जीबी राई भने कहाँ छन्, कस्तो अवस्थामा छन्, सबै कुराहरू सरकारलाई थाहा हुँदा हुँदै पनि सरकारले केही गर्न नसकेको, सरकारले नै भुसरी खाएको हुन सक्ने गम्भीर आरोप लाग्न थालेको छ। होइन भने जीबी राईलाई थाहा हुँदा हुँदै यही छन् भन्ने कुरा मलेसियामा जीबी राईले उहीँकी लोकल केटीसँग रिलेसन बसिसकेका छन् र सबै कुराहरू प्रष्ट भएको छ भन्दा भन्दै पनि सरकारले जीबी राईलाई समाउन नसक्नु जीबी राईप्रतिको केही न केही सहानुभूति हुन सक्ने यति बेला गम्भीर प्रश्नहरू उठेका छन्। जीबी राईसँग कति करोड कुम्लायो थाहा छैन, कस कसले कुम्लायो थाहा छैन, त्यही पोल आफ्नो खोलिने भन्ने डरले यति बेला जीबी राईलाई पनि यति बेला उन्मुक्ति दिन थालेको सरकारले उन्मुक्ति दिएको सरकारले आरोप समेत लाग्न थालेको छ। हुन पनि हो, जीबी राईलाई किन समाउन नसकेको भन्ने कुराहरू यति बेला मानस जनमानसहरूमा चर्चा चल्न थालेको छ। यही कारणले गर्दा पनि यति बेला गम्भीर प्रश्नहरू बन्न पुगेको छ।